कर्णाली याक्सले भारतका प्रियाङ्क किरित पञ्चाललाई अनुबन्ध गरेको छ। नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनका लागि कर्णाली याक्सले अनुबन्ध गरेको उनी चौथो विदेशी खेलाडी हुन्। कर्णाली याक्समा निर्देशक गृहेन्द्र घिमिरेले ब्याटिङ क्रम बलियो बनाउन रणजी ट्रफी खेलिसकेका खेलाडी अनुबन्ध गरेको जानकारी गराएका छन्। ब्याटिङ बलियो बनाउने योजनासहित हामीले रणजी ट्रफी खेलिसकेका प्रियाङ्कलाई अनुबन्ध गरेका हौं, निर्देशक घिमिरेले बताए। प्रियाङ्कको आगमनपछि हाम्रो ब्याटिङ झनै बलियो हुने विश्वास छ। यसअघि कर्णाली याक्सले 3 विदेशी खेलाडी अनुबन्ध गरिसकेको छ। अस्ट्रेलियाका विलियम बासेस्टोसँग सम्झौता नवीकरण गर्दा जेम्स वाट र म्याक्स ओ डाउन पहिलो पटक कर्णाली याक्सबाट एनपीएल खेल्दैछन्। ओपनिङ ब्याटर प्रियाङ्कले पछिल्लो पटक भारतीय टिमबाट हङकङ सुपर सिक्सेस खेलेका थिए। 35 वर्षीय खेलाडीले गुजरातबाट रणजी ट्रफी खेल्ने गर्छन्। 127 खेलमा 8866 रन बनाएका छन्, जसमा 29 शतक र 34 अर्धशतक समावेश छन्। यस्तै लिस्ट एमा 97 खेल खेल्दा 8 शतकसहित 3672 रन बनाएका हुन्। टी20 तर्फ 59 खेलमा 9 अर्धशतकसहित 1522 रन बनाएका छन्। पहिलो संस्करणमा कर्णाली याक्सले दोस्रो क्वालिफायरसम्मको यात्रा तय गरेको थियो। दोस्रो संस्करणमा पनि कर्णालीले ज्ञानेन्द्र मल्ललाई नै प्रशिक्षणमा निरन्तरता दिएको छ। कर्णाली याक्सले मार्की सोमपाल कामीसँगै गुलसन झा, नन्दन यादव, विपिन प्रसाद शर्मा, दिपेन्द्र रावत, अर्जुन घरती र युनिस सिंह ठकुरीलाई रिटेन गरेको छ। अक्सनबाट पवन सराफ, युवराज खत्री, इमरान शेख र दीपक डुम्रेलाई अनुबन्ध गरेको थियो। पहिलो सिजनमा कर्णाली याक्सले भारतीय स्टार ब्याटर शिखर धवनलाई अनुबन्ध गरेको थियो। मैदानमा धवनको प्रदर्शन ठिकठाक भए पनि मैदान बाहिर भने उनको आगमनले चर्चा धेरै पाएको थियो। कर्णाली याक्सबाट धवनले टियु मैदानमा एनपीएल खेल्दा विश्वभर यसको व्यापक चर्चा भएको थियो। भारतमा पनि एनपीएलका समर्थकहरू बढेका थिए भने कर्णाली याक्स र एनपीएलसँगै नेपाली क्रिकेटको चर्चा पनि बढ्यो। एनपीएललाई नेपालभन्दा बाहिर चर्चा गराउने एक कारण उनै धवन बनेका थिए। पहिलो सिजन धवनको आगमनले कर्णालीका अन्य विदेशी खेलाडी केही छायामा परेका थिए। त्यसमा पनि अस्ट्रेलियन अलराउन्डर विलियम बोसिस्टोले राम्रो प्रदर्शन गरेका थिए। कर्णालीलाई प्ले अफ पुर्याउन बोसिस्टोले अलराउन्ड प्रदर्शन गरेका थिए। दोस्रो संस्करणमा पनि कर्णालीले पहिलो सिजन खेलेका अस्ट्रेलियन अन्डर-19 टिमका पूर्व कप्तान बोसिस्टोलाई निरन्तरता दिएको हो। अब कर्णालीको टप अर्डर र मिडल अर्डरमा विदेशी खेलाडीमै निर्भर रहनुपर्नेछ। ओपनर म्याक्स ओ डाउनसँगै प्रियाङ्क पाञ्चल र विलियम बोसिस्टोले कर्णालीको ब्याटिङ सम्हाल्नेछन्। अक्सनमा नेपालका अनुभवी ब्याटर भित्र्याउन नसकेको कर्णालीले इमरान शेखलाई अनुबन्ध गरेको थियो। अक्सनमा अनुबन्ध भएका पवन सर्राफ अलराउन्डर हुन्। उनी स्पिन बलिङ गर्छन्। टी20मा ओपनिङ समेत गर्न सक्ने पवन लोअर अर्डरमा हार्ड हिटरका रूपमा चिनिन्छन्। तर चोटका कारण पहिलो संस्करण गुमाएका पवन पहिलो पटक एनपीएल खेल्दैछन्। कर्णाली चर्चित नेपाली खेलाडीहरू अलराउन्डर भएकोले ब्याटिङको विकल्पमा विकेट किपर अर्जुन घरती, इमरान शेख र दीपक डुम्रे मात्र छन्। तर सबैले पहिलो रोजाइमा खेल्नेमा शंका छ। कर्णालीले अझै दुई विदेशी खेलाडी अनुबन्ध गर्न बाँकी छ। अलराउन्डर पवन सर्राफ र ब्याटर इमरान शेखले पनि ओपनिङ गर्न सक्छन्। म्याक्स ओ डाउनसँग एक नेपाली खेलाडीले ओपनिङ गर्ने सम्भावना छ। यदि ओ डाउनसँग प्रियाङ्क पाञ्चलले ओपनिङ गरेमा मिडल अर्डरमा कर्णालीका लागि विकल्प थपिनेछ, जसमा बोसिस्टोले मिडल अर्डरमा खेल्ने पक्का छ। यसबाहेक दीपक डुम्रे, अर्जुन घरती, इमरान शेख, पवन सर्राफ जस्ता खेलाडीबाट मिडल अर्डरमा कर्णालीले 3 खेलाडी खेलाउन सक्छ। त्यसपछि कर्णालीको मिडियम पेस बलिङ गर्ने अलराउन्डरहरू गुलसन झा, सोमपाल कामी र नन्दन यादवले पेस बलिङ सम्हाल्नेछन्। स्पिनमा मार्क वाट हुनेछन् भने उनलाई नेपाली स्पिनर विपिन शर्माले साथ दिने सम्भावना छ। यस्तै युवा स्पिनरहरू दिपेन्द्र रावत र युनिस सिंह ठकुरी पनि विकल्पमा छन्।